जानेन भने पनि दाइ के होला भनेर सोध्ने पनि गरेको छु। त्यो खालको अनुभूति हुँदो रहेछ। र अब भने सबै सँगै पढेको त्यो हिसाबले नजिक छु, धेरै अगाडिदेखि यो घरको वरिपरिबाट हिँड्दाखेरि पनि ओहो देखिन्छ कि भनेर आँखा च्याइ च्याइ हेर्ने मान्छे म।
जन्मदिन मन मिल्ने साथीभाइ, इष्टमित्र, नातेदारहरूलाई एउटा कोठामा, एउटा बगैँचामा बसेर पनि मनाउन सक्थेँ। त्यसो होइन, मैले कला र संस्कृतिमा लागेका सर्जकहरूलाई, कला र संस्कृतिमा लागेका र पत्रकारितामा लागेका र समाज क्षेत्रमा अब्बल काम गरेका आफ्नै क्षेत्रका र आफ्नै क्षेत्रमा लागिरहेका व्यक्तिहरूलाई मैले केही न केही एउटा सानो भए पनि एउटा सम्मान गर्नुपर्छ भनेर मलाई मेरो श्रीमती सीता केसीले तपाईँको कला क्षेत्रको मान्छेहरूलाई केही बोलाएर केही गर्नुहोस् न भनेर उनले भनिन्। बिउ उनले रोपिदिएको हो, त्यो बिउलाई मैले मलजल गरेर आज 12औं वर्षसम्म हामीले राख्न सफल भयौँ।
दीप प्रज्वलन गरेर औपचारिक रूपमा यो कार्यक्रमलाई शुभारम्भ गरिएको छ। अब भने उद्घाटन गर्ने कार्यक्रम दीप प्रज्वलनबाट भएको छ।
उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आँधी बेरीसँग लड्दै हिँड्यो कि फुलेका पाखाभरि झर्दै वरिपरि
श्रद्धेय मदनकृष्ण श्रेष्ठज्यू, दिनेश ऋषि दाई, त्यसै गरी मोहन सर, सबैलाई सामूहिक रूपमा म सम्मान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कमलकान्त मैनाली, यहाँले देख्नुभएको अनुहार विभिन्न टेली चलचित्रहरूमा पनि उहाँको महका सिरियल लगायत टेली चलचित्रमा लामो समयदेखि आफ्नो अभिनयलाई चुस्त दुरुस्त बनाउँदै आफ्नो अभिनय यात्रालाई निरन्तर अगाडि बढाइरहनुहुने सविता गुरुङज्यूलाई सम्मान छ। यहाँका कलाकारिता क्षेत्रमा अगाडि बढ्दै गरेको पाइला अगाडि जाँदै गरेको पनि हामीले देख्न पाउँ। नगद सम्मानपत्र र दोसल्ला ओढाएर सम्मान गरिरहेका छौँ हामी। र एउटा कलाकारले अर्को कलाकारलाई आफ्नो जन्मदिनमा दिएको अमूल्य उपहारको रूपमा पनि लिन सक्छौँ हामी। लगनशील भएर लागिरहनु भएको छ र अहिले पछिल्लो समयमा NRN को सम्बन्धी कार्यक्रम पनि उहाँले चलाइराख्नु भएको छ। नन रेजिडेन्ट नेपालीको विभिन्न पीडाहरू, विभिन्न उहाँहरूका कुराहरू लिएर पनि चलाइराख्नु भएको छ। एकपल्ट जोरदार ताली राजन घिमिरेज्यूलाई पनि। एउटा कलाकारले अर्को चलचित्र क्षेत्रलाई माया गर्ने व्यक्तित्वलाई सम्मान गर्न पाउँदा एउटा गौरवान्वित हुने महसुस पनि भएको छ। शिरोमणि दवाडी दाईसँग मेरो राम्रो सम्बन्ध पनि र सँगसँगै धेरै कार्यक्रमहरू पनि हामी भेट भइराख्ने। नगद सहित सम्मान पत्रमा सम्मानित हुनुभएकोमा शिरोमणि दवाडीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा प्रेरणाको हरेक 94 वर्ष पुग्नु भएको छ, अझै पनि उहाँको हुटुटी समाजप्रति, समाजलाई गर्नुपर्ने योगदान दिनुपर्ने कार्यको लागि जहिले पनि अग्रसर हुनुहुन्छ। 94 वर्षको उमेरमा पनि अगाडि पनि श्रद्धेय दिनेश ऋषि दाईले खादा उडाइदिनु भएको छ। नगद त्यसै गरी सम्मान पत्र पनि छ र उहाँको बालबालिकालाई हेरचाह गर्ने केन्द्र छ, जहाँ चाहिँ कतिजना हुनुहुन्छ हजुरको केन्द्रमा?
हुनुहुन्छ टोटल हेरे कति?
अलिकति आवाज डिस्टर्ब हो। 100जना, 100 भन्दा धेरै बालबालिकालाई आश्रय दिनुभएको छ, सबैको आमा बन्नुभएको छ। एकदम जोरदार ताली उहाँको लागि, श्री नेहा पोखरेलज्यूलाई, र उहाँको यात्रा अझै बढी होस् र 100 मात्र होइन हजारौँ।
आज हास्यव्यङ्ग्य क्षेत्रमा लागेको मान्छेलाई साथीहरूले सम्मान गरेको छ। जस्तो सविता गुरुङ लाल पूर्जामा खेलेको होइन, अनि कमिकहरूमा पनि खेलेको छ। त्यो हाम्रो अर्को कमिक के अरे नेपाल बन्द भन्ने कमिकमा छ, अरू कमिकमा पनि छ। हाम्रो कमल मैनाली चाहिँ हाम्रो रात भन्ने टेलिफिल्ममा एसिस्टेन्ट डाइरेक्सन गरिरहेको थियो हाम्रो। राम्रो एकदम हँसाइरहने रमाइलो मान्छे छ। त्यस्तै राजन घिमिरे भाइ पत्रकारिता त्यतिकै छ। सबैले एक सय एक छ, सबैले हामीसँग एट्याचमेन्ट बेग्लै किसिमको छ। सबैलाई बधाई दिन चाहन्छु। किरण केसीले पहिला धेरैले सम्मान गरिसकेको छन्, रामशेखर नकर्मी दाइलाई, ध्रुव हाडा दाइलाई, अनि कतिजना धेरै नै सम्मान गरिसकेको छ। यसले सबैलाई हास्यव्यङ्ग्य क्षेत्र भनेको के भने हामी कलाकारहरू सबैलाई आफ्नो सम्झिन्छौँ, सबैले आफ्नो घरको परिवार जस्तो सम्झिन्छौँ। हामी सारा सिँगै नेपाललाई नै, नेपालीहरूलाई आफ्नो परिवार सम्झिन्छौँ। हामीले सबैलाई आफ्नो सम्झाएको छ। यो हास्यव्यङ्ग्य चाहिँ कसैलाई घोच्नुपर्ने हुन्छ, त्यो चाहिँ आफ्नो सम्झिँदैन। त्यो आफ्नो नसम्झिने नबुझेर आफ्नो सम्झिनुहुन्छ, केही पनि फेरि सम्झिन्छन्, बिर्सन्छन्, फेरि माया रिपिट हुन्छ। त्यस कारण त्यो अलिक होस गर्नुपर्छ। विभिन्न लान्छना लाउँछन्, जुन आफूले गल्ती गर्नु हुँदैन, तर लान्छनाहरू अस्थायी हुन्छन्। हामीले कला क्षेत्रमा लगाएर कानुनले गर्नुहुन्न भन्ने कुरा, संविधानले गर्नुहुन्न भन्ने कुरा, आफ्नो धर्मले गर्नुहुन्न भन्ने कुरा, आत्माले गर्नुहुन्न भन्ने कुरा गरेको छैनौँ। त्यसैले हामी ढुक्क छौँ, कुनै लान्छनाले हामीलाई छुँदैन, छुन्छ, रिस उठ्दैन, त्यसमा चित्त दुख्छ, चित्त दुख्छ पनि हामी त्यसलाई अन्डरस्ट्यान्ड गर्छौँ।